आजको यस उम्मेद्वार परिचयात्मक कार्यक्रम एवं वृहत भेलालाई प्रमुख आतिथ्य दिइरहनुभएकी यस 2 नम्बर क्षेत्रको उम्मेद्वार गठबन्धनका साझा उम्मेद्वार अन्सारी घार्ती मगरज्यू, त्यसै गरी डायसमा आसीन हाम्रा केन्द्रीय सदस्य हरिशरण नेपालीज्यू, क्षेत्रीय सभापति कवीर शर्माज्यू र विभिन्न गठबन्धन दलका साथीहरू र फ्लोरमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। जय नेपाल, लाल सलाम। अब धेरै कुराहरू आइसकेका छन्। सङ्घकी उम्मेदवार जो अन्सारीजीले बताउनु भएको छ त्यो हाम्रो साझा एजेन्डा हो, यसमा म गइरहन चाहन्न। एउटा दुईटा कुरा म राख्न चाहन्छु। धेरै समाचारहरू सुन्दै गर्छौँ, कुनै घरमा एउटै परिवारकै सदस्यले 7 जना मारे रे, कुनै ठाउँमा समाचार सुन्छौँ 16 जना मारे रे। त्यस्तै गरेर केपी शर्मा ओलीले संसद मार्नुभयो, त्यसको विरुद्ध हामी लाग्यौँ। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, हामीले विभिन्न कार्यक्रमहरू आयोजना गऱ्यौँ र त्यसमा जनताले साथ दिनुभयो र यो केस अदालतसम्म गएर टुङ्गियो। मैले भन्न खोजेको के भने यो साझा सवाल थियो, साझा इस्यु थियो। त्यतिखेर हामी साझा रूपमा आएर चाहिँ यसलाई परिवर्तन गरेर नेपाली काङ्ग्रेसको मात्र 23 सिट भएका हाम्रा सभापति प्रत्यक्षतर्फ 23 सिट भएका मात्र चाहिँ नेपाली काङ्ग्रेसको त्यो बेलामा 5 वर्षसम्म प्रतिपक्षमा रहने प्रमाण गरेको नेपाली काङ्ग्रेस अनपेक्षित रूपमा सरकारमा जानु पर्यो। काङ्ग्रेसले कुनै त्यहाँ जाने लालसा खेल केही गरेको थिएन। अहिले मान्यज्यूदेखि सबैले भनिसक्नुभयो काङ्ग्रेस साइलेन्समै थियो। के प्रतिपक्षी नेपालमा छ, संसदमा प्रतिपक्षी छ कि छैन भनेर धेरै आलोचना भएको पनि हो नि त। त्यस कारण चाहिँ यो मुद्दा हाम्रो साझा मुद्दा, त्यसैले अहिले हामी साझा उम्मेदवार छौँ, यसलाई हामीले मनन गर्नु पर्यो। हिजो साझा मुद्दा लिएर हामी सडकमा ओर्ल्यौँ, जस स्वरूप परिवर्तन भयो र संसद बच्यो, संविधान बच्यो, त्यही अनुरूपको निरन्तरता हो भन्ने हामीले बुझ्नु पर्यो र साथीहरूले यही रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरेर म धेरै समय लिन्न, साथीहरू धेरैजना पनि हिँडिसक्नुभयो। म अर्को एउटा कुरा के राख्न चाहन्छु भने यो प्रदेश अति सानो र हरेक कुराले चाहिँ परिपूर्ण टाइपको र अलि के के नपुगे जस्तो छ। जस्तै शिक्षा, स्वास्थ्य, रोजगारीको धेरै अवसर भएको, धार्मिक स्थानहरू धेरै भएको, जम्मा दुईटा मात्रै वडा भएको यो सुन्दर प्रदेशलाई अझ सुन्दर बनाउनका लागि मेरो उम्मेदवारी हो भन्ने तपाईँहरूले सम्झिनुपर्छ। धेरै मुद्दाहरू छन्, तर हामीले गर्न सक्ने मुद्दाहरू मात्रै गर्नु हो। किनभने हामीले करिडोर सुरु भएको छ, त्यसलाई टुङ्गाउनु छ, बागमती अझ सफा राख्नु छ, यहाँ भएका मठ मन्दिरलाई गौरवका साथ त्यसलाई चाहिँ सिँगार्नु छ र यहाँ भएका कलेज स्कुलहरूलाई व्यवस्थापन अझ उच्च गतिले गर्नु छ। त्यसका लागि मेरो उम्मेदवार हो। अर्को कुरा हामी सबैले भएको कोटेश्वर जडीबुटीको जाम हो, त्यसलाई कसरी हुन्छ, बाइपास गरेर हुन्छ या त्यसलाई ओभर फ्लो राखेर हुन्छ या अन्डरग्राउन्ड गरेर हुन्छ, त्यसको समाधान गर्न हामी लागि पर्छौँ र यो अनुसार बुझ्नुपर्छ। त्यसकारण त्यसका लागि हाम्रो उम्मेदवारी हो। यो सबै साझा, अहिले उहाँले जे जे एजेन्डा भन्नुभयो हाम्रो साझा एजेन्डा हो र यसलाई चाहिँ हामी पुरा गर्ने प्रतिबद्धता गर्छौँ। उहाँले अघि नै भनिसक्नुभयो, भोलि बन्ने सरकार गठबन्धनकै हो। त्यसैले तपाईँहरूले ढुक्क भएर जनतासँग भन्नुपर्छ हामी यो यो काम गर्न सक्छौँ भनेर तपाईँहरूले आफैले प्रतिबद्धता गर्नुहुन्छ। तपाईँहरूले गरेको प्रतिबद्धता नै हाम्रो प्रतिबद्धता भन्ने भन्दै लागि यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा यो ताज ब्याङ्केट र यसमा लाग्ने सम्पूर्ण साथीहरू, मिडियाका साथीहरू र मेरो प्रदेशका सम्पूर्ण साथीहरू लगायत सम्पूर्णलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।